नमस्ते सबैलाई, स्वागत छ मेरो गणेश इन्फो युट्युब च्यानलमा। म सन्चै छु, तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला। मैले आज नयाँ विषयमा भिडियो बनाएको छु। भिडियो स्टार्ट गर्नुभन्दा पहिले मेरो देशमा हिजो मात्र प्रतिनिधि सभाको चुनाव सम्पन्न भएको छ। सो नयाँ म्यान्डेट सहित अबको नयाँ पार्टीले सरकार बनाउनेछ र हामीले चाहे जस्तै हाम्रो देश बन्नेछ, हाम्रो देश डेभलप हुनेछ। सो हामी विदेशमा भएका नेपालीहरू केही समय पछाडि आफ्नै देशमा फर्केर आफ्नै देशमा रोजगारी गरेर बस्न सक्ने वातावरण सिर्जना होस्, सबैलाई शुभकामना छ। सो देश बन्दै गर्छ, चुनावको नतिजा आउँदै गर्छ, हामी चाहिँ भिडियोतर्फ जाउँ है त। भिडियो के विषयमा छ भने मलाई धेरैजना साथीहरूले म्यासेज गरेर सोध्नुहुन्थ्यो कि अहिले चाहिँ नेपालमा एकदम धेरै स्क्याम भइरहेको छ, एसएसडब्लु भिजामा आउनेहरूलाई एकदमै धेरै स्क्यामहरू भइरहेको छ। मैले अघिल्लोचोटि एउटा भिडियो पनि बनाएको थिएँ, फेरि अहिले पनि भिडियो बनाउन बाध्य भएको छु। भिडियो किन बनाएको छु भने जो जापान आउन खोजिराख्नु भएको छ एसएसडब्लु भिजामा, उहाँहरूको लागि हेल्प होस् भनेर यो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Let's start video. भिडियो के विषयमा छ भने हामी जापानमा एसएसडब्लु भिजा अन्तर्गत आउनको लागि धेरै खर्च नै लाग्दैन साथीहरू। मैले धेरै पटक भनिरहेको छु, धेरै खर्च नै लाग्दैन। अब नबुझेको साथीहरूले के गर्नुहुन्छ भने पैसा यत्तिकै हावातालमा पैसा दिएर बेकारमा खर्च गरिराख्नु भएको छ। यो नगर्नुहोस् है साथीहरू, यो गर्नु भनेको एकदम नराम्रो हो। जबकि जापान आउनको लागि एसएसडब्लु भिजामा खासै पैसै लाग्दैन, खासमा पैसै नै नलाग्ने हो, तर नेपालमा दलालहरूले यताउति गर्दा कन्सल्टेन्सीहरूले पैसा खाइदिइहाल्छ, त्यत्तिकै काम गर्दैन होइन। सो त्यो हिसाबले अस्ति मात्रै मलाई एकजना साथीले म्यासेज गर्नुभएको थियो, मलाई चाहिँ सिओ अप्लाई नभएकै अगाडि 2-3 लाखमा आएको छ, के गर्ने होला ब्रदर, रिप्लाई दिनु न भन्दै थियो होइन। नदिनु, एक रुपियाँ पनि नदिनु, एक रुपियाँ दिँदै दिनुहुन्न। किन दिनुहुन्न भने एसएसडब्लु भिजामा अप्लाई गर्नु पहिला कुनै पनि खर्च लाग्दैन, कुनै पनि डकुमेन्टमा कुनै पनि खर्च लाग्दैन। यो चाहिँ कुरा क्लियर हुनु। हामीले पैसा तिर्ने भनेको यदि पैसा दिनै परेछ भने नि सिओ आइसके पछाडि तपाईँको प्लेन टिकटको प्रोसेसहरू भयो, तपाईँको भिएफएक्स प्रोसेसहरू भयो, तपाईँको अरू अरू प्रोसेस, मेडिकल प्रोसेसहरू भयो, तिनीहरू गर्दा मात्र पैसा लाग्ने हो क्या। तपाईँले अगाडि बेकारमा पैसा दिँदै नदिनु। जबसम्म तपाईँको सिओ अप्लाई भएर सिओ तपाईँको हातमा आउँदैन, तपाईँसँग कसैलाई एक रुपियाँ पनि नदिनुहोस् र कसैलाई पासपोर्ट पनि नदिनुहोस्, तपाईँको पर्सनल पासपोर्ट कसैलाई पनि नदिनुहोस्। अब प्रायः जसो कति कन्सल्टेन्सीहरूले के गरेको हुन्छ भने तपाईँको पासपोर्ट हामीलाई दिनुहोस्, हामी केही दिनमा डिमान्डहरू ल्याएर तपाईँको इन्टरभ्यू गराइदिन्छौँ, फाइनल इन्टरभ्यू गराइदिन्छौँ, तपाईँलाई पास पनि गराइदिन्छौँ, तपाईँको प्रोसेस गरिदिन्छौँ भनेर तपाईँको पासपोर्ट पनि राख्ने, प्लस बिचबिचमा पैसा पनि माग्ने गर्नुहुन्छ। जस्तो तपाईँको पासपोर्ट राखिदिइसके पछाडि तपाईँले अन्त ठाउँबाट अप्लाई गर्नु हुँदैन, तपाईँले अन्त प्रोसेस गर्न सक्नुहुन्न भनेर उनीहरूले तपाईँको पासपोर्ट खोसेर तपाईँलाई चाहिँ अड्काएर राखिदिएको हुन्छ कि। अब तपाईँको पासपोर्ट नै उसँग भएपछि तपाईँले उसले भनेअनुसार गर्नै पर्ने हुन्छ होइन। अब तपाईँलाई पासपोर्ट उसले राखेपछि उसले पासपोर्ट चाहिँ उसले राखिसके पछाडि तपाईँलाई बारम्बार भन्छ क्या, तिम्रो यो प्रोसेस हुँदैछ, यो प्रोसेसको लागि चाहिँ अब जस्तो तपाईँको सिओ अप्लाई हुँदैछ, सिओ अप्लाईको लागि यति पैसा लाग्छ, तपाईँले दिनै पर्ने हुन्छ, किनकि तपाईँको पासपोर्ट त्योसँग छ। त्यसैले मैले के भन्छु भने यो नयाँ आउने साथीहरूको लागि चाहिँ यो भिडियो एकदम इम्पोर्टेन्ट हो। कतिजना नबुझेर पनि दिनुहुन्छ, कतिजनाले बुझेर पनि दिनुहुन्छ, कतिजनाले थाहा नपाएर पनि दिनुहुन्छ क्या, अनि कतिजनाले अरूको लैलैमा लाएर ए काम हुन्छ देऊ न पैसा, केही फरक पर्दैन भनेर पनि दिनुहुन्छ। पैसा दिँदै नदिनुहोस्, यो सिओ नआउनुभन्दा अगाडिसम्म पैसा एक रुपियाँ पनि कसैलाई नदिनुहोस्, पासपोर्ट पनि नदिनुहोस्। भनेको तपाईँको सिओ आइसके पछाडि, सिओ तपाईँको हातमा आइसकेपछि भिजा अप्लाई गर्ने फिक्स भइसके पछाडि, अब जाने हो फिक्स भइसके पछाडि मात्र पैसाको कारोबार गर्नु होला, त्योभन्दा अगाडि पैसा नदिनु होला। अनि कतिजना साथीहरूले भन्नुहुन्छ कि हामीलाई स्क्याम गर्यो, यति पैसा लगेर ठग्यो, हामीलाई कामै गर्दैन, पछि पासपोर्ट फिर्ता पनि दिँदैन, पैसा फिर्ता पनि दिँदैन, हामीलाई चाहिँ अड्काएर राख्यो, 1-2 महिनामा हुने काम हामीलाई 5-6 महिना अड्काएर राख्यो, 1 वर्ष अड्काएर राख्यो भनेर गुनासो गर्नुहुन्छ कि। पहिला त्यही भएर एकदम सचेत हुन जरुरी छ कि कतिजना तपाईँ एकजना मात्रै होइन, कतिजना त्यस्तै स्क्याममा परेको छ क्या। त्यही भएर स्क्यामबाट बच्नको लागि मैले पहिले पनि भन्छु, एसएसडब्लु भिजामा आउनको लागि तपाईँले सबै कुरा प्रक्रिया पुरा नभएसम्म कसैलाई पनि एक रुपियाँ नदिनु होला है त। र फेरि यो भिडियो कसैलाई सत्य लाग्ला, कसैलाई चाहिँ हावा लाग्ला होइन, हावा लाग्नेलाई ठिक छ, अब जसलाई चाहिँ अलिक सत्य लाग्छ त्यसले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। जो तपाईँको साथीहरू विदेश आउने अथवा जापानमा एसएसडब्लु भिजामा आउने भनेर प्रोसेस गरिराख्नु भएको छ, उहाँलाई भिडियो सेयर गरिदिनु होला। यो एसएसडब्लु भिजाको केसमा मात्रै नभएर जापानको भिजा अरू अरू केसमा पनि धेरै केसमा यो लागु हुन्छ। तपाईँको ट्रेनिङ भिजा, कुक भिजा होइन, त्यसपछि स्टुडेन्ट भिजामा पनि धेरै चलखेल भइरहेको हुन्छ। सो त्यही भएर एकदमै तपाईँहरू बी केयर हुनु होला यो कुरामा चाहिँ। अनि एसएसडब्लु भिजामा तपाईँ जापान आउनुको लागि 3 देखि 4 लाख अराउन्डमा पैसा लाग्न सक्छ। किन लाग्छ भने अब 2-3 लाख कन्सल्टेन्सीहरूले चार्ज लिन्छ, जता पनि लिन्छ त्यो चाहिँ। अब 2-3 लाख भनेको एक्स्ट्रा तपाईँहरूको सपिङ खर्च, अब प्लेन टिकटहरू के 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 गर्दा तपाईँको पार्टी सार्टी होला, सबै गर्दाखेरि 1-2 लाख एड गर्दा तपाईँको 3 देखि 5 लाखमा अराउन्ड तपाईँ नेपालबाट जापान आइसक्नुहुन्छ है त, सबै खर्च जोड्दाखेरि। त्यो हिसाबले मैले फेरि पनि हम्बल रिक्वेस्ट गर्छु, तपाईँलाई कुनै पनि दलालले अथवा कुनै पनि कन्सल्टेन्सीले यति पैसा दिनु अथवा तपाईँको पासपोर्ट दिनु भनेर भनिरहेको छ भने त्यसले तपाईँलाई चाहिँ अल्झाउन खोजिरहेको छ, त्यसले तपाईँमाथि चाहिँ गेम खेलिरहेको छ। गेमको मतलब तपाईँलाई चाहिँ अड्काउने, तपाईँबाट पैसा धुत्ने, काम पनि नहुने, काम पनि गर्छन्, फेरि काम चाहिँ लास्टमा गर्छन्। जस्तो 2 महिनामा हुने काम तपाईँलाई 5-6 महिना 6-7 महिना पनि अड्काएर काम चाहिँ गर्छन्, तर तपाईँबाट लुट्नुसम्म लुटेर लास्टमा काम गर्छन् के। मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला नि, तपाईँबाट लुट्नुसम्म लुट्छन्, त्यसपछि मात्रै तपाईँको बल्ल काम हुन्छ। त्यसैले आफ्नो काम भयो कि भएन अपडेटमा हुनुहोस्, त्यसपछि गएर काम प्रक्रिया कस्तो भएको छ, प्रोसेस भएको छ कि छैन अपडेटमा हुनुहोस्। सबै कुराको प्रोसेस बुझिसके पछाडि, सबै कुरा प्रोसेस भइसकेपछि मात्र बल्ल आर्थिक कारोबार गर्नु होला है त साथीहरू। सो त्यही नै हो, मैले अर्को भिडियोमा चाहिँ तपाईँलाई चाहिँ जापानिजमा कस्तो कस्तो खान्जीहरू पढ्ने, के अरे एसएसडब्ल्यू भिजाको लागि, जिएफटीको लागि कस्तो कस्तो खान्जीहरू पढ्ने भनेर मैले तपाईँलाई खान्जी एप्सहरू अथवा मोको टेस्टहरूको एप्सहरू तपाईँलाई सेवकाई गरिदिन्छु अथवा म चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्छु। सो यो भिडियोमा यति नै जानकारी भयो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि पनि भन्छु, स्क्यामबाट बच्नु होला, दलालबाट बच्नु होला, कसैलाई पनि 1 रुपियाँ नदिनु होला है त। Thank you.